यो ठाउँ चाहिँ कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त ल।
एकदम पपुलर लाग्यो नि दाजु, स्विमिङ पनि हिँड्नु पाइयो। घर बनाएर बस्नेदेखि घरै बनाएर बस्थ्यौँ नि हामी।
पुरै होइन, यहाँ घर बनाउने भए घरै बनाएर बस्ने, यहाँ कसैले बस्ने घर व्यवस्था गरिदियो भने यहीँ बस्ने, रमाइलो छ होइन।
हजुर बस्ने नि, रमाइलो, हावापानी राम्रो एकदम।
हावापानी राम्रै, पौडी खेल्नु पऱ्यो भने यहीँनिर हानिदिने होइन है, हो कि होइन?
हजुर हजुर।
अनि अरू के छ? अनि
अन्त यस्तै छ, रमाइलो छ भनौँ न।
रमाइलो छ।
हजुर
फेरि यहाँ एकछिन बसेर कुराकानी गरौँ है।
हजुर।
ल हेर्नु त, अनि रमाइलो छ होइन। अनि के छ, बिहे गर्ने कि नगर्ने?
बिहे त मेरो अब अङ्कल आएपछि हुन्छ होइन।
अङ्कल आएपछि बिहे हुन्छ होइन।
हजुर हजुर।
अनि बिहे कस्तो खालको केटी चाहिँ मनपर्छ भाइ?
मलाई केटी भनेको राम्रो पनि चाहिँदैन, घरि गएर राम्रो गर्ने खालको, मलाई चाहिँ अब जीवन साथी बनाउने खालको।
जे होस् घर गरी खानु पर्यो होइन, प्यारो गर्नु पर्यो, बाबालाई पनि साथ दिनु पर्यो होइन, अनि आफूलाई पनि माया केयर, दुईजनाको जे होस् मन मिल्नु पर्यो होइन।
हजुर, मलाई चाहिँ प्यारो छ मेरो। हजुर हजुर।
त्यस्तो खालको चाहिँ एउटा जीवनसाथी तपाईँलाई जीवनसाथीको आवश्यक छ होइन। ल हजुरको अब हजुरको जीवनसाथीको लागि एउटा गीत गाइदिनु, के कस्तो अब बिहे गर्ने सोच?
पानी खानु खुर्किए धाराको माया तिमी नहुनु टाढाको, माया लगाउ सिन्जन गरेर घर लानु भोलि मरेर, आऊ है माया छेउमै भोलि मिठो लाउ माया रसैको, तिम्रो बाहेक म हुन्न कसैको, माया लगाउ चिन्जान गरेर के घर लानु भोलि मरेर, आऊ है माया छेउमै। ल
हेलो सम्पूर्णमा नमस्कार, फेरि पनि तपाईँहरूमा आज म सन्तोष परियारसँग कुराकानी गर्नेछु। उहाँले भोगेका र उहाँले गरेका कुराकानी र अहिलेसम्म कस्तो हुनुहुन्छ, उहाँलाई स्वास्थ्य अवस्था कस्तो छ, सबै कुरा गर्नेछु। भाइ के छ अनि खबर?
एकदम ठिक छ, एकदम ठिक छ।
ठिक छ? अनि स्वास्थ्य कस्तो छ अहिले?
हजुर, स्वास्थ्यलाई अलिअलि ठिक ठिकै छ होइन।
ठिकै छ होइन? दबाई पानी भइरहेछ होइन?
हजुर, भइरहेको छ, भइरहेको छ, खुसी छ।
भइरहेछ नि, खुसी छ नि? अब यसो यो हाम्रो पोखरीमा हामी भिजिट गरौँ है त, वरिपरिबाट कुराकानी गर्दै भिजिट पनि गरौँ।
हुन्छ
अघि पौडी पनि खेलिहाल्नुभयो होइन, रमाइलो भयो नि।
हजुर, रमाइलो एकदम इन्ट्रेस्टिङ भनौँ न।
ल जाउँ अब गफ गर्दै हामी अब। ल तपाईँहरूले देखिहाल्नुभयो, अब भाइसँग म यो पोखरी वरिपरि घुम्नेछु, कुराकानी गर्नेछु होइन। ल केटोसँग अब यसो के छ, ठिक छ नि होइन?
ठिक छ।
लरेला नि, लरेला। ल ल केटो अगाडि हिँडिरहेछ।
लडिदिनु
अब भाइसँग म चाहिँ के जम हान्ने हो?
होइन दाजु, त्यहाँ जम्मा हुन्छ, लुगा छैन, एकछिन त्यो दाजुहरूले बोलाउनु पर्छ।
ल एक राउन्ड, ल एक राउन्ड, एक राउन्ड, एक राउन्ड, बिस्तारै बिस्तारै एक राउन्ड। ल हेर्नु होला, यो पोखरी यस्तो छ, अलिकति सरसफाइ मेन्टेनेन्स पुगेको छैन। आगामी आउने दिनमा चाहिँ यसलाई मेन्टेनेन्स गर्न जरुरी छ। बिस्तारै बिस्तारै केटा गएला नि फेरि। ल हामी चाहिँ यहाँ सन्तोष भाइसँग अगाडि कुराकानी गर्दै अगाडि बढिरहेछौँ। हेर्नु होला बिस्तारै बिस्तारै, यता आउनु, यता यता लरिन्छ, तल तल, यता तल लरिन्छ, लरिन्छ केटा, लरिँदैन लरिँदैन होइन।
कहाँ लडिन्छ लडिन्छ।
ल कस्तो ठाउँ छ यो ठाउँ चाहिँ, कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त ल।
एकदम पपुलर लाग्यो नि दाजु, स्विमिङ पनि हिँड्नु पाइयो। घर बनाएर बस्नेदेखि घरै बनाएर बस्थ्यौँ नि हामी।
पुरै होइन, यहाँ घर बनाउने भए घरै बनाएर बस्ने, यहाँ कसैले बस्ने घर व्यवस्था गरिदियो भने यहीँ बस्ने, रमाइलो छ होइन।
हजुर बस्ने नि, रमाइलो, हावापानी राम्रो एकदम।
हावापानी राम्रै, पौडी खेल्नु पऱ्यो भने यहीँनिर हानिदिने होइन है, हो कि होइन?
हजुर हजुर।
अनि अरू के छ? अनि
अन्त यस्तै छ, रमाइलो छ भनौँ न।
रमाइलो छ।
हजुर
फेरि यहाँ एकछिन बसेर कुराकानी गरौँ है।
हजुर।
ल हेर्नु त, अनि रमाइलो छ होइन। अनि के छ, बिहे गर्ने कि नगर्ने?
बिहे त मेरो अब अङ्कल आएपछि हुन्छ होइन।
अङ्कल आएपछि बिहे हुन्छ होइन।
हजुर हजुर।
अनि बिहे कस्तो खालको केटी चाहिँ मनपर्छ भाइ?
मलाई केटी भनेको राम्रो पनि चाहिँदैन, घरि गएर राम्रो गर्ने खालको, मलाई चाहिँ अब जीवन साथी बनाउने खालको।
जे होस् घर गरी खानु पर्यो होइन, प्यारो गर्नु पर्यो, बाबालाई पनि साथ दिनु पर्यो होइन, अनि आफूलाई पनि माया केयर, दुईजनाको जे होस् मन मिल्नु पर्यो होइन।
हजुर, मलाई चाहिँ प्यारो छ मेरो। हजुर हजुर।
त्यस्तो खालको चाहिँ एउटा जीवनसाथी तपाईँलाई जीवनसाथीको आवश्यक छ होइन। अब भनेपछि अङ्कलले बिहे र अङ्कलले बाबाले बिहे गरिदिनुहुन्छ पछि ठिक भएपछि होइन।
हजुर हजुर, म पानी खान्छु है।
ल ल ल हाम्रो भाइ यहाँनिर अब पानी पिउनु हुने अरे। ल हेर्नु होला, यस्तो राम्रो ठाउँमा हामी आएको छौँ। यस्तो हेर्नु, यस्तो इन्जोय छ, यस्तो राम्रो ठाउँमा चाहिँ आज हामी यसरी इन्जोय गरिरहेछौँ। ल आउनु त लु, ल एउटा अब गीत दिउँ, यहाँ एउटा एउटा गीत दिउँ।
छैन। ल पानी छायाले मर्नु न बाँच्नु लै पार्यो मायाले डाली घाँसैमा बसेछ माया बहिनी रसरसैमा उकाली के जाउँ सम्झना आउँदा बहिनी मन के बुझौँ। अब रातो छ रिबन गहिरो छ माया बहिनी छोटो छ जीवन।
ल अर्को
अब यस्तो यस्तो त होला गीत भनेको म गीत सारेको मैले।
यस्तै दामी छ। लु अरू अर्को लु ल हजुर, अब हजुरको जीवन साथीको लागि एउटा गीत गाइदिनु। के कस्तो अब बिहे गर्ने सोच?
पानी खाने खुर्कीले धाराको माया तिमी नहुनु टाढाको माया लगाउ सिन्जन गरेर घर लानु भोलि मरेर आऊ है माया छेउमै भोलि मिठो लाउ माया रसैको तिम्रो बाहेक म हुन्न कसैको माया लगाउ चिन्जान गरेर के घर लानु भोलि मरेर आऊ है माया छेउमै। ल अब भयो दाजु।
ल यस्तो दामी भाइले गीत गाउनुभयो। ल पर जाँदै गर्नु दाईहरूको छेउमा, ल जाँदै गर्नु। ल हेर्नु होला, यस्तो राम्रो गीत, यस्तो भाइले गीत गाएर सुनाउनु भयो है, यस्तो राम्रो। ल त चप्पल त्यहाँ राखिदिनु। ल अर्को, ल त्यहीँ हिँड्नु, त्यहीँ हिँड्नु दाईहरूकोमा। ल तपाईँहरूले देखिहाल्नु भयो होला, हाम्रो सन्तोष परियार भाइले चाहिँ यति मिठो मिठो गीतहरू गाएर तपाईँहरूलाई सुनाउनु भयो। उहाँको स्वास्थ्यमा पनि धेरै सुधार आइरहेको छ अहिले पछिल्लो समयमा, जब हामीले उहाँलाई टेक केयर गरेर चाहिँ विभिन्न ठाउँको हस्पिटलमा पनि लगेर चेकअप गराउँदाखेरि नर्मल छ, तर उहाँको अलिकति मानसिक चाहिँ ठिक छैन भने डिप्रेसन तरिकाको डक्टरहरूले बताइसकेपछि हामीले त्यही अनुसारको उहाँलाई मेडिसिन पनि दिइरहेछौँ र भविष्यमा छिटै यसरी नै उहाँलाई राम्रो राम्रो कुराहरू सिकाउने एक्टिभिटिजहरू, एक्सर्साइजहरू, थेरापीहरू, योगाहरू यसरी अनि फुटबलहरू, गेम स्पोर्टतिर पनि हामीले लगातार कन्टिन्यू गऱ्यौँ भने छिटोभन्दा छिटो निको हुन्छ भन्ने डक्टरको सल्लाह सुझावले गर्दा हामी आज यसरी उहाँलाई एकदम एकान्त ठाउँतिर, यस्तो रमाइलो ठाउँ, नेचरले प्राकृतिकले भरिपूर्ण ठाउँमा चाहिँ हामी यसरी भिजिट गराइरहेछौँ। हामीले व्यक्तिगतको लागि हामी यसरी यहाँनिर आउनु कुनै पनि उद्देश्य थिएन र विशेष गरी हाम्रो सन्तोष परियार भाइको लागि हामी यसरी खटिरहेछौँ। हाम्रो टिममा 6-7 जनाको टिमले कन्टिन्यू हामीले टेक केयर गरिरहेछौँ। त तपाईँहरूले सामाजिक सञ्जालभरि पनि हेरिरहनु भएको छ र भविष्यमा पनि सन्तोष परियार भाइलाई चाहिँ यसरी नै साथ सपोर्ट गर्नुहुन्छ भन्ने एउटा अपेक्षाका साथ हामी अगाडि बढिरहेछौँ। तपाईँ र हामी भयो भने मात्र कसैको जीवन एकदम सुख शान्ति र राम्रो हुनसक्छ। त्यसो भएको कारणले गर्दाखेरि पक्कै पनि तपाईँहरूले साथ सपोर्ट सहयोग गर्नुहुन्छ भन्ने पनि मलाई लागेको छु। र आज चाहिँ हामी मोरङ जिल्लाको केराबारीमाथि केराघारी खोलाघारी भन्ने एउटा यस्तो टिकटकभरि भाइरल भएको ठाउँमा चाहिँ आज हामी प्रस्तुत हुँदाखेरि चाहिँ एकदम रमाइलो भएको छ। भाइले पनि आफ्नो प्रतिक्रियाहरू सुनिहाल्नु भयो होला, एकदम रमाइलो इन्जोय। यस्तो ठाउँमा त म पछि पछि पनि आउँछु, भयो भने घरै बनाएर बस्छु भन्ने पनि कुराहरू गर्नुभएको छ। त तपाईँहरूले सुनिहाल्नुभयो होला, हेर्नु होला है। यस्तो ठाउँमा चाहिँ हामी आज घुम्नु आएछौँ, भिजिट गरिरहेछौँ। हेर्नु होला है, प्राकृतिक एकदम सुन्दरता, यतापट्टि टक्क खोला बगिरहेछ, आनन्द तरिकाले हेर्नु होला। यी बस्ने ठाउँहरू इन्स्टलहरू पनि राखिएको छ। गर्मीको सिजनमा केही अब सेकुवाहरू पोलेर खानु केही छ भने पनि एकदम राम्रो छ। यता पनि ठिक छ, तर यो चाहिँ अलिकति मेन्टेनेन्स पुगेको छैन, भत्किएको रहेछ। र तपाईँहरूले यता पनि देखिरहनु भएको छ, यहाँनिर पनि बस्ने ठाउँ राम्रो छ होइन, अनि तलतिर पनि छ। अनि यतापट्टि तपाईँहरूलाई अब खाना बस्नको त त्यति नहोला, खानाको लागि चाहिँ भरिपूर्ण जे जे पाउँछ यहाँनिर दोकानहरू राखिएको छ होइन। चटपटेदेखि के के चिसो सेकुवाहरू सम्पूर्ण चिजहरू चाहिँ यहाँनिर तपाईँहरूले उपलब्ध हुन्छ। तपाईँहरूलाई यहाँनिर यहाँको बस्ने स्थानीय यहाँनिर जसले यो व्यवसाय गरिरहनु भएको छ उहाँहरूले उपलब्ध गराउँछ। के चाहिँ म विशेष तपाईँहरूलाई भन्न चाहन्छु भने यहाँ स्थानीयहरूले यो जसले सञ्चालन गरिरहनु भएको छ यहाँको सञ्चालकज्यूलाई चाहिँ म यो पोखरीलाई चाहिँ मेन्टेनेन्स गर्नुहोला र आज भविष्यमा पनि यहाँनिर पर्यटनहरू, आन्तरिक पर्यटनहरू धेरै भित्रिने छन्, किनभने पहिला विशेष गरी यसलाई मेन्टेनेन्स गर्नु जरुरी छ। हिजोको दिनमा यो राम्रो थियो होला, तर आजको दिनमा यसलाई हेर्दाखेरि त्यो हिजोको दिन र आजको दिनमा धेरै फरक छ। र अघि पनि अघिल्लो भिडियोमा तपाईँहरूले हेरिहाल्नुभयो होला, यहाँनिर चाहिँ अलिकति मेन्टेनेन्स पुगेन। यो मेन्टेनेन्सलाई हामीले कन्टिन्यू गऱ्यो भने एकदम राम्रो हुनेछ। ऊ भाइहरू त्यहाँनिर पौडी खेलिरहनु भएको छ इन्जोयका साथ, त्यहाँनिर रमाइरहनु भएको छ केटाहरू यहाँनिर ऊ पर हाई हाई गर्दैछ। र हाम्रो सन्तोष भाइ यहाँनिर छ है। सन्तोष भाइ चाहिँ अब के खाँदैछ है, एकदम राम्रो छ। मैले तपाईँहरूलाई सल्लाह सुझाव पनि दिइहालेको छु एकदम। अनि के खाएको कान्छा?
चाउ चाउ।
चाउचाउ मनपर्छ?
हजुर।
ल उहाँ बसेर नि ऊ कुकुरलाई दिने, ऊ त्यहाँ उहाँ दिने, उहाँ दिनु त खान्छ कि खाँदैन?
ए हजुर।
खान्छ? ए खायो होइन? कुकुरदेखि डराउने हो त? नडराउनु तर, यी केही गर्दैन यसले, केही गर त, यी खाने माग्दैछ यसले। ल तपाईँहरूले देखिरहनु भएको छ होला, यी सन्तोष भाइ त्यहाँ छ, केही नगर्नु है, खानु त ढुङ्गाले नहान्नु ल। ल उहाँ पर ल हेर्नु होला एकदम। अब हामी यहाँको ब्रेकफास्ट केही खाजाहरू हामीले उपलब्ध गराएका छौँ। अब खाएर हामी टु बी कन्टिन्यू हुँदैछ। नेक्स्ट एपिसोडमा फेरि पनि हामी भिडियो तपाईँहरूमाझ ल्याउँदै अहिले चाहिँ तपाईँहरूमाझ छुटिन चाहन्छु। Bye bye, see you next video.